नेपाली कंग्रेससँग सरकारमा सहकार्य गर्दै चुनावी गठबन्धन र पछि पार्टी एकीकरण गर्ने संकल्पसहित अघि बढेको दुई पार्टीबीच एकता प्रक्रियामा अवरोध जस्तो देखिएको छ। साना विषयमा कुरा नमिल्दा अझ केही समय लाग्ने निश्चित जस्तै बनेको छ। आइतबार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच भएको टेलिफोन वार्तामा दुई पार्टी एकताका लागि गठन भएको एकता संयोजन समितिको बैठक केही समयपछि बस्ने गरी सहमति भएको छ। कुराकानी सरकार गठन, पार्टी एकता लगायतका विषयमा केन्द्रित रहेको जनाइएको छ। यता न्युज 24 टेलिभिजनसँग कुरा गर्दै एमाले प्रचार विभागका प्रमुख योगेश भट्टराईले पार्टी एकीकरणको विषयमा कुनै शङ्का नगर्न र पार्टी एकीकरणले मुलुकलाई नयाँ दिशा दिने भन्दै जनताले अनुमोदन गरेको एकता प्रक्रिया कुनै पनि हालतमा सफल हुने बताउनुभयो।
दुई पार्टीको बिचको एकता हुन्छ। यो एकता एक दुई महिना 5 वर्ष टिक्ने एकता होइन। यो कमसेकम पनि तपाईँ हामी बाँचिन्जेल अर्को पार्टी बन्यो भन्ने समाचार तपाईँले वाचन गर्नु पर्दैन।
सुन्न पर्दैन।
यता माओवादी केन्द्रका नेता टोपबहादुर रायमाझीले पनि पार्टी एकतामा शङ्का नगर्न आग्रह गर्नुभयो, तर पनि राजनीतिमा असम्भव भने केही नरहेको उहाँको भनाइ थियो।
यो जनमत र यो विश्वासको मत भनेको यो चाहिँ के छ भने राजनीतिक स्थिरताको लागि हो, बहुमतको सरकारको लागि हो। अब त्यसमा अरू खेल खेल्नु, अरू बहस चलाउनु, अरू आशंका गर्नु त्यसको कुनै अर्थ छैन जस्तो लाग्छ। त्यसको स्वाभाविक रूपमा छलफल चल्नुलाई अन्यथा ठानिन्न, तर चाहिँ के छ भनेदेखि अब गठबन्धनको सरकार बन्नुको विकल्प छैन, पार्टी एकताको विकल्प छैन।
यसअघि शनिबार एकता संयोजन समिति बैठक बस्ने भनिएको भए पनि अन्तिम समयमा आएर स्थगित भएको थियो।